नमस्कार है साथी हो, के छ खबर? अनि यता त ठिक छ, अनि तपाईँहरू चाहिँ के गरिरहनु भएको छ? आमामा, अरबतिर त गर्मी त बढ्यो त साथी हो। जाडोमा आनन्द थियो, अब गर्मीमा त यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ भन्छ नि नेपालमा 55 डिग्रीको गर्मीमा बेल्चा हान्छ नि, हो त्यही हो। बेला बेला हाम्रो यो खाडीतिरको साथीहरूले पनि देखाउनुहुन्छ त, कालो चस्मा लगाएर भाङ्रो लगाएर चाहिँ घाममा काम गरेको सेम त्यही। अब गर्मी भएपछि चाहिँ अब यहाँ गर्मी भयो भने कसलाई भन्नु, गर्मी भयो भने बाहिर ए बाटोमा बिचरा होइन, भनौँ न अब धेरैजना साथीहरू हुनुहुन्छ नि त, नेपालीहरू हुनुहुन्छ विभिन्न अरू देशको पनि, बाहिर यस्तो गर्मीमा काम गर्नु छ। अझै त बरु ठिकै छ क्या, अझै त चिसो छ, यत्तिकै आनन्दले घाममा बस्नु पाएको छ। अझै अब एक डेढ महिनापछि यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, मान्छेले त कालो चस्मा लगाउँछ नि, त्यो चस्मा नि त्यो सिसा फुत्तै झर्छ क्या, त्यो गर्मीले पग्लिन्छ। न घामले के अरे आगोले नजल्ने सामानहरू पनि पग्लिने खालको हुन्छ। तपाईँले अन्डा ल्याएर यहाँ 5 मिनट छोडिदिनु, अन्डा नफोरिकन एकछिनपछि चाहिँ सबै जमेर खाने हुन्छ, त्यस्तो हुन्छ। अनि फोर्नु भयो भने त सिधै ज्याल। यो छतमा ल्याएर पानी हाल्नुहोस् अथवा बाटोमा पानी हाल्नु अलिकति, सर त्यो धुवाँ जस्तो उठ्छ क्या, त्यति गर्मी ठाउँ हो, त्यस्तो छ। अब कसलाई भन्नु यो गर्मी भएको? पहिला पहिला चाहिँ गर्मी हुँदाखेरि चाहिँ फरक थियो, अहिले गर्मी फरक छ। अब हामी केटाकेटी हुँदाखेरि अर्कै थियो, अहिलेको केटाकेटीले के भन्छन्, मामा गर्मी भयो ल, बाबा गर्मी भयो भनेपछि ल कोक खाऊ, जुस खाऊ, एसी खोल, फ्रिजको के गर, पुरा त्यस्तो हुन्छ क्या। अहिले चाहिँ हाम्रो पालामा मम्मी आमा गर्मी भयो, बा गर्मी भयो भनेपछि लौ जा खलात खुलुत कपाल सपाल सर्लाक्क खोलिदियो, खुर्किदिएर अनि चिसो पानीमा चोबालिदिन्थ्यो एकचोटि होइन। अनि 4 महिनालाई ढुक्क, 4 महिनालाई गर्मी सर्मी हरायो। अनि त्यसपछि जाऊ भाइ स्कुल जाऊ, आऊ बिहान बेलुका काम गर्ने गर, नत्र खेल्न जाऊ स्कुलबाट आएपछि। हावा लाएर बोल्नु पाएको छैन अहिले, यस्तो छ। अनि तपाईँहरूतिर कस्तो छ? तपाईँहरूको अब कोही चिसो ठाउँमा हुनुहुन्छ होला, कोही तातो ठाउँमा होइन। अब यो छ नि, यो संसार हो नि यार, यत्रो कति यो कति 3 करोड नेपालीले हेर्दै हुनुहुन्छ कि हुनुहुन्न मेरो भिडियो? खै मलाई खासै याद भएन हौ। यदि 3 करोड नेपालीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले भन्नु न कहाँबाट हेर्दै हुनुहुन्छ। अब मेरोमा आउने भनेको चाहिँ बढीमा 10 भ्यू हो। 10 भ्युजमा चाहिँ त्यस्तो धेरै त भन्दिनँ, 7 जति 7 भ्यू चाहिँ मैले हेर्छु। अनि दुईवटा चाहिँ रुममा साथीहरू छन्, तिनीहरूलाई लाउने हेर्दै भनेपछि दुईवटा भ्यू चाहिँ साथीहरूको आउँछ। अनि एकजना चाहिँ अब कुन देशबाट हेर्नुहुन्छ पक्कै पनि होइन, अमेरिकाबाट हो कि क्यानाडा अस्ट्रेलियातिरबाट हो कि यतै खाडीको मान्छेहरूले हेर्ने हो कि अब युरोपतिरबाट कहाँबाट हेर्नुहुन्छ खबर गर्नु न। अनि अब त के भन्नु है, ल आजको लागि यति साथी हो। मैले के होइन यहाँ यसो गर्मी बढ्यो भनेर मात्र जानकारी गरेको। अब तपाईँहरू भित्र रुममा सुतेको भए थाहा पाउनुहुन्न नि त गर्मी चढेछ भनेर। अब यहाँ गर्मी चढ्यो, बाहिर निस्कनुहोस् होइन, रुममै बसिरहनु भएको भए चाहिँ थाहा भएन। बिहान बजिसक्यो नि त, 7:30 8 हुन लागिसक्यो, अनि गर्मी त सुरु हुन्छ अब। ए त्यसो हुँदाखेरि ल साथी म जान्छु, तल जान्छु होइन, तल भन्नाले यो मेरो कोठा छ नि त, तल जानु पऱ्यो, कोठामा गएर यसो गर्नु पऱ्यो। ल तपाईँहरूलाई म जानकारी बनाएँ, घाम लागे बाहिर उठ्नुहोस्। आजलाई त्यति है त। ल अरू भिडियो त त्यस्तै हो, यहाँ मेरो भिडियो हेरेर फाइदा भनेर केही त्यस्तो छैन। फेरि निकिसालाई बेल पाएको हर्षना बिसमात मात्रै हो, न खानु न तोड्नु न केही। ल हस् धन्यवाद, त्यही पनि यति कुरा सुनिदिनु भयो तपाईँहरूलाई यस्तो धन्यवाद खालको क्या। ल भाइ है त, ल ल खुसी रहनु होला एकदम, दुःख सुख त जिन्दगीमा छँदैछ नि, खुसी हुनु क्या है। ल भाइ ल।